लामिछाने कतिपयले त मलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन?
कमेन्टतिर भन्छन् कि नो प्रब्लम।
के भन्नुहुन्छ? जस्तो तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन्, के भन्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन, तिनीहरूलाई धन्यवाद।
औषधि खानुपर्छ होइन?
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन।
हजुर,
ओके, भयो बाबा, म थाकेँ राजा।
हस् हस् हस्, धन्यवाद।
संसदमा रहेको छ। यो अवस्थामा पनि आज रवि लामिछाने हिरासतमा भइरहँदा इशा गुरुङ भने यो अभियानमा आएर रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्नुभएको छ।
हस्ताक्षर पनि गर्नुभयो, कस्तो अनुभव भइरहेको छ?
ए ए ए
यही बोलिदिनुहोस्।
कस्तो लागिरहेको छ? त्यही भएर अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ के, कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् कि। अब यो कुरा मैले कति लेख्छु, कति बोलेको छु होइन। यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तो तपाईँलाई नि राष्ट्रपतिको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि,
होइन, तपाईँ चाहिँ रासोपाको हो कि होइन?
तपाईँ कारबाहीमा पर्यो। मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नै, प्रोफाइल पिक्चर नै राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या, त्यो कमेन्टहरूतिर हामी हेर्छौँ।
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त यो बिल्डिङ फोटोहरूमा देखिरह होइन, त्यही भएर आज हेर्न पनि पर्यो, अनि आएको बेलामा एउटा हस्ताक्षर गरेर जानु पर्यो भनेर आएको।
पार्टी कार्यालय।
त्यसो भए कसले बोलाएर आउनु भयो त नि?
मलाई कसैले बोलाएको होइन, म आफै गर्दैन, म पार्टीको मान्छे होइन नि बाबु।
हजुर, पार्टीले खबर गर्यो कि आउनु भने त होइन, बोलायो अभियान त मानेर आइदिनुहोस्, यो चाहिँ एकपल्ट गर्नु।
मलाई कसैले त्यस्तो भनेको छैन कमेन्टहरूमा त।
जस्तो तपाईँ आज हस्ताक्षर गर्दै हुनुहुन्छ या गर्नुहुन्न, यो जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध भनेको छ नि पार्टीले,
हजुर, हस्ताक्षर गर्ने भनेर यहाँ आइपुगेको हो नि त, गर्ने हो हस्ताक्षर गर्ने
तपाईँलाई के लाग्छ रवि लामिछानेमाथि राजनैतिक हस्तक्षेप भएको हो, प्रतिशोध भएको हो?
त्यस्तो देखिन्छ होइन। अब त्यस्तै भनिरहेछन् सबै मिडियाकर्मी, सबै अरू नेता, बाबुराम भट्टराईहरूदेखि लिएर सबै ठुल्ठुला शीर्ष नेताहरूले भनिरहेका छन्। अब यो
बाबुराम भट्टराई आएर त तपाईँ आउनु भएको होइन नि।
होइन, म नेपाल आएको बेलामा it's coincidence भनेर आएको हो कि।
जस्तो इशा दिदी, यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन छ, हस्ताक्षर अभियान चलाइरहेको छ, यो अभियानलाई चाहिँ कसरी लिनु भएको छ? यो वास्तविक यो अभियान सही हो कि होइन, के लाग्छ तपाईँलाई?
अब रासपाको विचारहरू सुन्दा होइन, यो एउटा के भन्छ जनसमर्थन, यो हस्ताक्षरले रवि रिहाई हुने, रविलाई न्याय दिने भन्ने कुरा होइन, यो अदालतमा गएको कुरा हो होइन। तर रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको जनलहर, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा अभियान हो जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ।
भनेको यो अभियान जुन चलाएको छ यो सही छ, जनताले अनुमोदन गर्ने अवस्था देखिन्छ।
अब जनता जनार्दन भन्छ होइन, अब यो सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्। अब म चाहिँ अब नेपाल आएको बेलामा म पनि हस्ताक्षर गरिदिन्छु नि त भनेर आएकै हो। अब यो सही गलत भन्नेतिर चाहिँ म अलिकति प्रतिशोध चाहिँ देखिन्छ नै होइन।
तपाईँलाई पनि लाग्छ यो प्रतिशोध भनेर मान्नुहुन्छ कि अरूले भनेर सुन्नु भएको मात्रै हो? तपाईँलाई के लाग्छ?
अब त्यही ठगी, त्यही सहकारी, यस्तै यस्तै कुरामा अरूहरू बाहिर हिँडिरहेका होइन, रवि चाहिँ सुनिरहेका देख्दा चाहिँ अलिकति
अन्य राजनीतिक दलका मान्छेलाई धरौटीमा छुट्दा रविलाई हाल्दा चाहिँ तपाईँलाई चाहिँ प्रतिशोधको गन्ध त्यहाँबाट चाहिँ हो कि जस्तो
भनेको अरू ठगलाई छोडियो रवि लामिछानेलाई चाहिँ हिरासतमा हालियो भन्ने हो?
त्यहाँ हो कि जस्तो लाग्छ।
लागेको?
अनि अब यसरी समाचारहरू सुन्दा
जस्तो इशा दिदी, तपाईँ यो सात समुद्र पारी हुनुहुन्छ, त्यहाँबाट हेर्दा नेपालको राजनीति अहिले पनि सहकारी ठग, सहकारी पीडित, सहकारी भन्ने छ। पीडितहरू नै रवि लामिछानेले न्याय दिनुपर्छ भनेर अहिले रूपन्देही कारागार गइरहेका छन्, नक्कली पीडितहरू खडा गरिएको भन्ने पनि छ।
हजुर
त्यहाँ सात समुद्र पारीबाट सुन्दा हेर्दा चाहिँ के लाग्छ, हो अवस्था हो जस्तो लाग्छ कि लाग्दैन, के छ?
हो जस्तै देखिन्छ क्यारे है, हामी त बाहिरबाट हेर्दाखेरि होइन
सोसियल मिडियामा अझ एक्टिभ पनि हुनुहुन्छ बढी तपाईँ त।
त्यस्तै देखिन्छ। अनि रवि क्रेज धेरै राम्रो छ अहिले, अनि यो हस्ताक्षर कार्यक्रम एकदमै राम्रो भइरहेको देखिन्छ होइन। सानसानो नानीदेखि लिएर वृद्ध बुवा आमाहरूदेखि लिएर देशका प्रहरीहरूले पनि हस्ताक्षर गरेको देखिन्छ र अरू नेताहरूले पनि हस्ताक्षर गरेको देखिरहेको त होइन। त्यही भएर अब म पनि हस्ताक्षर गर्नेछु होइन।
अब यो हस्ताक्षर सँगसँगै अहिले पार्टी प्रवेशको लहर पनि चल्दैछ कि करिब करिब हस्ताक्षर गर्नेहरू 25-30% पार्टी पनि दैनिक रूपमा प्रवेश गरेको भनेर सुनिराखेको छ। तपाईँको पनि त्यस्तो केही विचार, धारणा, सोच, योजना?
म त त्यस्तो पार्टीमा एउटा हस्ताक्षर गरेर रविलाई एउटा नैतिक सपोर्ट गर्दै म पार्टीमा जाने, पार्टीबाट उठ्ने भन्ने यो चाहिँ मेरो एकदमै त्यो छैन होइन।
84मा चुनावै लड्न थाल्नुभयो भन्ने पनि चर्चा छ नि त, अब राजसभाबाट चुनाव लड्नुहुन्छ
त्यो त भन्नेले भनिहाल्छ नि, घन्टीको प्रवक्ता भन्छ यो होइन, राजसभामा भोलि सदस्य हुन पाउँछ भनेर रविको समर्थन गर्छ, यस्तो भन्छ, त्यो साँचो होइन।
कि अब कि रासोपामा अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा,
सागर ढकाल जस्ता युवा नेताहरू
हजुर,
कि तपाईँ उठ्ने हो त्यहाँबाट?
हो। ए यो सम्झिने पानी चम्कने र हावा हुँदैन, हुँदैन बाबु, हुँदैन।
तपाईँको राजनीतिमा आगमन हुन्छ कि हुँदैन? 84मा हामी देख्न पाउँछ कि पाउँदैन?
त्यो लेखेर राख्छु, यत्रो मिडियाको अगाडि भन्छु होइन। म कुनै पनि समस्या अनि कमाउने जेल छ भने गर्ने हो, नत्र भने अब के गर्ने, आफै कमाउने रमाउने गर्ने होइन र।
ए समाजसेवा मात्रै गर्ने हो।
अहिले त यता हुनुहुन्छ, अब 84को निर्वाचन ताका के छ योजना बनाउनु भएको छ, कता बस्ने, कुन राजनीतिमा नलाए पनि कसको अभियानमा हिँड्ने हुन्छ नि त, अब एउटा चुनावी दौडानमा कसरी कसलाई समर्थन गरेर हिँड्ने?
होइन, अब यस्तो हो, मैले बुझेँ तपाईँको कुरा होइन। अब देशमा युवा प्रधानमन्त्री बनेर नयाँ युवाहरू होइन अब बनेर देश निर्माण अभियानमा नयाँ हुन्छ नि, अब यो हजुरबाहरूको पाला सकेर अब युवाहरूको सत्ता आउँछ भन्यो भने म चाहिँ पार्टीमा चाहिँ नलाग्ने, तर उहाँहरूलाई एउटा सपोर्ट, नैतिक सपोर्ट
हजुर हजुर, भनेपछि युवा आउँछन् भने राष्ट्रपाको समर्थन गर्न तपाईँ तयार आगामी निर्वाचनमा?
होइन। राम्रो काम गर्यो भने त रासोपा, राप्रपा, एमाले, काङ्ग्रेसका युवा नेताहरू आएर राम्रो काम गर्छ, उहाँहरूलाई पनि सपोर्ट हो मेरो त।
ए हजुर,
Social media is freedom media.
जस्तो बालेन शाह, हर्क साम्पाङहरू अहिले जो छुट्टा छुट्टै उदाउनु भयो, उहाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने आवाज उठिरहेको छ।
हजुर, मेरो पनि त्यही हो, मेरो पनि त्यही हो, तर अब उहाँहरूको विचार हो नि त, म पनि त्यही चाहन्छु।
यहाँको विचार चाहिँ के, एक ठाउँमा आउनुपर्छ?
अब नयाँहरू एक हुनुपर्छ। हर्क बालेन रविका क्रेजहरू अघिल्लो दिनमा, पछिल्ला दिनहरूमा होइन, हर्क बालेन, गोपाल हमाल, रवि, यिनीहरूको नामहरू एकदमै क्रेज छ नि त, युवाहरूको एउटा आशा भरोसाको नेताहरू हो नि त होइन। म पनि त्यही भन्न चाहन्छु, तर मिल्ने नमिल्ने उहाँहरू जानु
मिल्ने अवस्था देख्नु भएको छ कि छैन? उहाँहरू त छुट्टा छुट्टै पार्टी खोल्ने, सबैलाई नेता बन्नु परेको छ, सबैलाई सभापति बन्नु परेको छ, के छ यो, के देख्नु भएको छ सम्भावना चाहिँ?
हो त, हो त, हजुर। मिले राम्रो हो क्यारे। अब बालेन चुपचाप छ, बोल्दैन होइन। अब हर्क साम्पाङ बिचबिचमा चुच्चा चुच्चा लेखिरहेको देखिन्छ।
बोलेर पनि हुनुहुन्छ, लेख्ने मात्रै होइन।
अब गोपाल हमाल बोल्दै बोल्नुहुन्न झन् होइन। अनि यिनीहरू कसरी एक हुन्छ त? बरु ज्ञानेन्द्र साई राप्रपा भिन्दै पार्टीको भए पनि होइन, अलिकति रविको प्रति निकै राम्रो लेखहरू लेखिरहेको देख्छु, पार्टी फरक भए पनि होइन, राम्रो गरिरहेको छ।
यो एमाले एउटा अभियान चलायो, झोले अभियान, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? पोस्ट पनि गर्नुभएको थियो, सायद सेयर पनि गर्नुभएको थियो। यो झोले अभियानलाई चाहिँ कसरी लिनु भएको छ?
अब उहाँहरूको लागि त गर्वको कुरा हो होइन, हामी झोले नै हौँ भनेर अलि विश्लेषक गरेर लेख्नु भएको छ। त्यत्तिकै म झोले हुँ मात्र नभएर प्रोफाइल पिक्चरै राखेर उहाँहरूको आफ्नै ठाउँमा होला त्यो विश्लेषक, किन म झोले हुँ भनेर होइन।
नधकाल्नु न।
अब मन नपर्नेहरूलाई त त्यो एकदमै हास्यास्पद बनिरहेको थियो, तर एमालेका नेताहरूलाई चाहिँ त्यो गर्वको कुरा भएको छ।
ए उहाँहरूलाई चाहिँ गर्व लागिरहेछ।
त्यही भएर त म झोले हो भने त प्रोफाइल राख्छ त नेताहरूले होइन र। अब सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राख्नुभयो म झोले हुँ भनेर फोटो, प्रधानमन्त्रीले राख्नुभयो।
प्रधानमन्त्रीले राख्नुभयो।
पहिला त हामी त आइडी ह्याक भयो हो कि भन्ने ठानेको थियो, पछि होइन रहेछ। ल घन्टी मन्दिरमा मात्र बज्दैन, घर घरमा नि बज्छ भनिसक्यो। पहिला मन्दिरमा मात्र बज्छ
दिदीले वर्षै पछि आएर घन्टी बजाउनु भएको छ दिदी।
हो र?
होइन दिदी, होइन नि, मनदेखि बजे भइगयो नि।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेर उहाँले यति बेला हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भएको छ र पार्टी कार्यालय अगाडि उहाँ हुनुहुन्छ र
के आएर प्रत्यक्ष बजाउनु पर्छ र घन्टी मनदेखि बजे नि त दिदीको। हामीले देखेका छौँ सामाजिक सञ्जालमा प्रति
आउने त
भर्खरै घन्टी बजाइसक्नु भएको छ।
हामीलाई थाहा छ।
अब हस्ताक्षर अभियानमा उहाँ सहभागिता जनाउँदै हुनुहुन्छ।
सँगै बस्नु भएको थियो त्यही ठाउँमा।
हामी यहाँ देखाइरहेका छौँ यो घन्टी घरमा उहाँ आइसक्नु भएको छ र बेलायतबाट आएर रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनेर उहाँ चाहिँ जुन यो अभियान चलिरहेको छ अभियानमा हस्ताक्षर गरेर सहभागिता जनाउँदै हुनुहुन्छ। हामी देखिरहेका छौँ। यति बेला हामी यो घन्टी घरमा छौँ र विभिन्न व्यक्तित्वहरू आएर यहाँ हस्ताक्षर अभियान चलिरहँदा आज बेलायतबाट इशा गुरुङ पनि यो अभियानमा जोडिनको लागि आउनु भएको छ। हामी देखिरहेका छौँ यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनको लागि उहाँ आइसक्नु भएको छ। रवि लामिछानेसँग निकै नै निकट रहेर उहाँले सामाजिक कामहरू पनि गर्नुभएको थियो विगतमा र विदेशमा बसेर पनि नेपालीको लागि उहाँले गर्नुभएको जुन सहयोग रहेको छ, जुन यो हामी देखिरहेका छौँ हस्ताक्षर अभियानमा इशा गुरुङले यति बेला हस्ताक्षर गर्दै हुनुहुन्छ। यो रवि लामिछानेले
माथि अन्याय भएको र सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भनेर उहाँले भर्खरै मात्र मिडियामा आफ्नो कुरा राखिसक्नु भएको छ र सोही अनुरूप उहाँले अहिले हस्ताक्षर पनि गर्दै हुनुहुन्छ। हस्ताक्षर गर्दै गर्दा हामी तपाईँलाई देखाइरहेका छौँ, इशा गुरुङले भर्खरै मात्र हस्ताक्षर गरिसक्नु भएको छ। यो हस्ताक्षर अभियानमा इशा गुरुङ जोडिसक्नु भएको छ र निकै लामो समयदेखि रवि लामिछानेको पत्रकारिताकै समयदेखि उहाँले जुन साथ समर्थन र सहयोग गर्दै आउनु भएको थियो, आज उहाँ पार्टी खोलेर पार्टीको सभापति भएर 21 सिट संसदमा रहेको छ। यो अवस्थामा पनि आज रवि लामिछाने हिरासतमा भइरहँदा इशा गुरुङ भने यो अभियानमा आएर रवि लामिछानेको समर्थनमा हस्ताक्षर
हस्ताक्षर पनि गर्नुभयो, कस्तो अनुभव भइरहेको छ?
ए
यही बोलिदिनुहोस्,
कस्तो लागिरहेको छ?
पुग्दैछ, तपाईँ पनि के छ सम्भावना? जर्मन बस्नुहुन्छ,
जर्मन होइन बाबु,
बेलायत बस्नुहुन्छ।
84मा नयाँ स्वतन्त्र, नयाँ राजसभाका नयाँ फेरि नेताहरूको जन्म हुँदैछ नि त 84मा। क्रेज त देखिहाल्नुभयो होइन।
जस्तो आज अब तपाईँ राजसभामा आउनुभयो होइन, त्यस्तै चर्चा बालेनको पनि छ, बालेनसँग पनि भेट हुन्छ हुन्न तपाईँको? के छ, के सोच बनाउनु भएको छ?
समय मिल्यो भने त म सबैसँग भेट्ने हो। समय मिल्यो भने यस्तो पपुलर व्यक्ति मात्र नभएर होइन, मेरा पनि ससाना फ्यानहरू हुन्छ नि त, जस्तो उस्तै अब रिक्सा चलाउनेदेखि लिएर तरकारी बेच्नेसम्म मेरा पनि फ्यानहरू छन्, उहाँहरूलाई नि मैले समय दिन्छु होइन। तर यति हो कि फोटो पोस्ट भयो भने उहाँहरूको फोटो भाइरल हुँदैन होइन। अब हाम्रा बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ भाइरलसँग फोटो खिच्यो भनेर।
जस्तो अब कतिको छुट्टी लिएर आउनु भएको?
2 हप्ता बाबु।
2 हप्ता।
हजुर।
जस्तो कतिपयले भन्छ कि राजसभाको समर्थकले भन्छ कि रूपन्देहीबाट चाहिँ सागर ढकाललाई होइन अब इशा गुरुङलाई चाहिँ उठाउनु पर्छ भन्ने कुरा आइरहेको छ।
बिचरा सो सेड। र सागर ढकालै हो नि, इन्जिनियर हो, उहाँ धेरै राम्रो युवा हो। म त त्यो भन्नेहरूले बिचरा त्यो त्यतिकै भने हुन्, त्यो सम्भव छैन।
जस्तो दिदीले अघि भन्नुभयो, दिदीले होइन रवि लामिछाने कतिपयले त मलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन,
कमेन्टतिर ए भन्छन् कि नो प्रब्लम।
के भन्नुहुन्छ? जस्तो तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन्, के भन्छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन, तिनीहरूलाई धन्यवाद।
औषधि खानुपर्छ है।
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन। ओके भयो बाबा, म थाकेँ राजा।
हिजो भर्खरै जर्मनबाट आउनुभयो, बेलायतबाट आउनुभयो।
होइन, अलि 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 उता राख्नु न, म बसिहाल्छु नि।
अलि पछाडि जानु, अलिकति पछाडि, अलिकति पछाडि जानु न, अलिकति अलिकति पछाडि जानु न भाइ।
ल
ए यो अडियो हो ल।
अडियो ल,
उहाँको बारेमा दुनियाँलाई थाहा छ, उहाँ समाजसेवी हुनुहुन्छ, प्रष्ट धारणा राख्नुहुन्छ होइन, नेपालको उन्नति प्रगति होस् भन्ने स्वाभाविक एउटा नेपाली भएका कारणले त्यसको चासो, चिन्ता, सरोकार जनाइरहनुहुन्छ। त्योभन्दा बढी विभिन्न क्षेत्रमा उहाँले हात हाल्नुहुन्छ, काम गर्नुहुन्छ, युवाहरूलाई प्रोत्साहित गरिरहनु भएको छ होइन, सकारात्मक कुराहरू सेयर गर्नुहुन्छ, नकारात्मक कुराहरूको चर्को आलोचना पनि गर्नुहुन्छ।
के भन्नु, त्यो गरिरहँदा कहिलेकाहीँ मैले पनि गाली खान्छु।
गाली घर खाइरहन्छ
त्यो स्वाभाविक हो होइन। अब कि ताली कि गाली, यो स्वाभाविक हो, यो होइन।
कि गाली?
सामाजिक क्षेत्रमा, सार्वजनिक क्षेत्रमा रहेका मान्छेहरूले प्राप्त गर्ने नै त्यही हो। यी दुइटै कुरालाई सकारात्मक रूपमा ग्रहण गर्नुहुन्छ।
दाइकोमा हालिदियो समाजमा त एकचोटि हो दाइको।
सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले जे गरिरहनु भएको छ, जसलाई प्रोत्साहित गरिरहनु भएको छ र जसप्रति खबरदारी गरिरहनु भएको छ, एउटा आम नागरिकले गर्नुपर्ने कर्तव्य र देशलाई माया गर्नुपर्ने कर्तव्य एक आम नागरिकका रूपमा है, मैले अरूका रूपमा भनेको होइन, त्यो रूपमा उहाँले जे गरिरहनु भएको छ उत्कृष्ट गरिरहनु भएको छ।
भयो।
त्यसो त के छ रापन के अरे रूपन्देहीबाट चाहिँ अब सागर ढकालबाट चाहिँ उहाँलाई इशा गुरुङलाई उठाउने कुरो भइरहेको भन्ने कुरा आएको छ, के हो खास गरी कुरो तपाईँले अलिक भनिदिनु पर्यो।
Thank you. भयो है, होइन हाम्रो सागर ढकाल भाइ गफ होइन होइन होइन,
यो सबै कुरा चाहिँ धेरै हतार हुन्छ होइन, तपाईँहरूलाई नै अलि छिटै भएको छ कि जस्तो लागिरहेछ हतार होइन। यति छिटो केही कुराको पनि विकास हुँदैन। अब तपाईँहरूलाई अलि छिटो चाहिएको छ भनेर सबै कुरा छिटै पाक्दैन, छिटै पस्किन मिल्दैन। यसको यस होइन, हेडलाइन बनाउनु हतार हुनु स्वाभाविक होला तपाईँहरूको धर्म, तर जे कुरा पनि त्यसको परिष्कृत हुन, त्यो पाक्न, त्यसलाई बनाउन समय लाग्छ, पस्किन समय लाग्छ।
हतार हुन्छ कि हेडलाइन बनाउन, अलि धैर्य गरौँ।
चुनाव आउनै समय छ, नोमिनेसन गर्ने निश्चित भइसक्यो, फिक्स चाहिँ भएन, मिति नै फिक्स भएन, चुनावी कार्यक्रमै आएको छैन। आजको भोलि उम्मेदवार यो भनेर तपाईँहरूले भन्नु त स्वाभाविकै होला, तर पार्टीहरूले विधि पद्धति आफ्नो नीति नियमभित्र रहेर फेरि भन्छन्, हामी पनि भन्छौँ।
ओके ल, thank you, ल सबैलाई thank you, ल ल thank you भाइ।
हस्
ल म चाहिँ
हस्, thank you.
त्यही भएर अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ के, कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् कि। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तो तपाईँलाई नि राष्ट्रपतिको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि,
होइन, तपाईँ चाहिँ राष्ट्रपतिको हो कि होइन?
तपाईँ कारबाहीमा पर्यो। मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन होइन, म झोले हुँ भनेर कभर पिक्चर नै प्रोफाइल पिक्चर नै राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रविको झोले भन्छन् क्या, त्यो कमेन्टहरूतिर हामी हेर्छौँ।
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त।